नै मलाई हुन्छ। नेपालमा आजभोलि फिल्मी स्टाइलमा कामहरू भइरहेछ, सबैतिर फिल्मी स्टाइलमा घटनाहरू भइरहेछ, फिल्मी स्टाइलमा नेताहरू जेल परिरहेछ, फिल्मी स्टाइलमै काम भइरहेछ। आजसम्म जे जे पनि भइरहेछ नेपालमा सबै भइरहेछ। गाइज, आज तपाईँहरूको भाइ आइसकेको छ सामाजिक सञ्जालबाट पोस्ट गर्दै। नमस्कार सबैलाई, म चाहिँ आइसकेको छु। आजको भिडियोमा चाहिँ के सम्बन्धी कुरा रहेछ भने यो इन्डियाको मान्छे नेपालमा आएछ, खुकुरी हातमै छ त्यसको, र नेपाल प्रहरी पनि साथमै गइरहेछ पछाडि पछाडि। त्यसको समस्याको समाधान कसरी गर्ने हो, के गर्ने हो, र कसरी मान्छेलाई घाट, कसैलाई चोटपटक पनि नलागोस्, सबैले राम्रैसँग गर्नुहोस् भन्ने दिमाग लगाउनु छैन, केही छैन। अब प्रहरीले पनि पछाडिबाट डन्डा बजाइरहेछ गाँडमा, अब उसले पनि चक्कु हानिरहेछ, प्रहरीले हानिहाल्यो। त्यस्तो नगर्नुहोस् के, प्रहरीले पनि हान्ने आदेश कसले दिन्छ यिनी मुदीहरूलाई? पहिला फर्स्ट सबभन्दा ठुलो कुरा भनेको त जनताहरूलाई, जनताहरूको संरक्षणको लागि पो हो त राखेको। समस्याको समाधान जहाँ थानामा लगेर हान्नुहोस् न, हान्नेमा भए बाटोमा हान्ने आदेश कसले दिन्छ तिमीहरूलाई? कहिले गोली हानेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। नेपाली जनताहरूलाई के गर्न खोजेको तिमीहरूले? नेपाल प्रहरी नै राम्रो छैन कि? फक नेपालमा प्रहरी राम्रो छैन कि कोही पनि नेपाल प्रहरी? म सिधा भन्छु, इन्डियाको मान्छेहरू के भइरहेको छ यो घटना हेर्नु त एकछिन गाइस, यो घटना हेरेर म यस्तो एकछिन।
हेर्नुहोस् गाइज, एकजना इन्डियनले हातमा हतियार लिएर हर हर महादेव भन्दै रोडमा हिँडिरहेको अवस्था छ। पुलिस प्रशासनले पनि नियन्त्रणमा ल्याउन सकिरहेको छैन। हेर्नुहोस् गाइज, हेर्न सक्नुहुन्छ, पुलिसहरूले पनि नियन्त्रणमा ल्याउन नसकेको अवस्था गाइज। धनगढीमा हेर्नुहोस्, एकजना देशीले हातमा ल्याएर हर हर महादेव भन्दै।
यस्तो बेला के भन्ने त अब जनता, तपाईँहरू कमेन्ट गर्नु त के भन्न चाहनुहुन्छ तपाईँहरू?
हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, गाइज हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज।
मेरो भनाइ के छ भने नेपाल प्रहरीको गल्ती छ, किन उसको गाँडमा डन्डा मार्नु परेको त? टक्कै सबैजना मिलेर प्रहरीहरू, त्यत्रो प्रहरी छ, तिन चारजना त्यहाँ साथमै छ, तिनीहरू सबैले एकैचोटि गएर टक्कै समाएर त्यहीको चक्कु सक्कु खोसेर चक्कु सक्कु त्यसको हातमा आफ्नो हातमा लिएर त्यसलाई थानामा लगेर पो बुझ्ने हो त। सिधै बाटोमै डन्डा मारेछ, उसले पनि चक्कुले हानेछ। त्यसो त कहाँ गर्नु, त्यो त कसले दिएको आदेश छ पहिला डन्डाले हान्ने सबभन्दा? ऊ त आफ्नो बाटो हिँडिरहेछ, चक्कु समाएर हिँड्नुहोस् कि मान्छे जे पो गरोस्, तिमीहरूलाई के मतलब? त्यसको पछि किन त्यसको गाँडमा हान्नु परेको तिमीहरूले? सबभन्दा फर्स्ट कुरा त म गन बोकेर हिँडिरहेको छु भने जस्तै मानौ मलाई त्यो गनमा गन छ त्यो तसँग भनेर मलाई गाँडमा हान्ने त अनि तिमीहरू खतम छ के नेपाली प्रहरीहरू। हाम्रो लवली लामिछाने सरलाई कसरी फुटाइराख्नु भयो तपाईँहरूले? एउटा देशको एउटा होनहार व्यक्तिलाई तपाईँहरूले नियन्त्रणमा राख्नु भएको छ, हिरासतमा राख्नुभयो तपाईँहरूले। तपाईँहरू त कुत्ता हो कुत्ता, साला भेग। गाली त के दिनु, अब म माफी चाहन्छु, गालीबाट त गाली दिँदैन म, तर नेपालको प्रहरी एकदमै खतम छ है। छ कि छैन जनताहरू? अब जनताहरू बोल्नु न, मैले एक्लैले मात्र पुलिसलाई गलत हो भनेर भन्यो भने म गलत हुन्छु कि फेरि अहिले नै फेरि म मात्रै गलत हुन्छु कि? सबै जनताहरू मिलेर पुलिस गलत हो भनेर भन्नु त प्रमाणित गर्नु न। यहाँ अहिले सबैले कमेन्ट गर्नु त्यहाँ। आजको भिडियो चाहिँ मैले इन्ड गर्न चाहे। यस्तै छ नेपालमा फिल्मी स्टाइलमा कामहरू भइरहेको छ सबैतिर। मलाई सामाजिक सञ्जालहरू पोस्ट सामाजिक सञ्जालमा भएका सबै भिडियोहरू हेर्दाखेरि नै मलाई हुन्छ कि, त्यही भएर मैले हेर्ने मनै लाग्दैन, म सुत्छु अहिले। यति नै आजको भिडियो यति नै बनाउँछु।